हामी चाहिँ सरकारको ऐन अनुसारै यहाँबाट नगर अस्पताल सञ्चालन होस् भन्ने यो एउटा चाहिँ सरसफाइ कार्यक्रम मात्रै होइन, यो दबाब कार्यक्रम पनि हो।
यति बेला बृहत रूपमा यो छाता चौकदेखि माथितिर रहेको पुरानो अस्पताल भनेर चिनिने यो क्षेत्रमा चाहिँ बृहत रूपमा व्यापक रूपमा चाहिँ सरसफाई अभियान भइरहेको छ।
भएपछि चाहिँ हामी मेयर उपमेयरज्यूलाई चाहिँ हामी ज्ञापन पत्र बुझाएर त्यस पछाडिको चाहिँ अनि कार्यक्रम अगाडि बढ्ने कसरी हुन्छ।
यो ठाउँलाई नै चाहिँ नगर अस्पताल बनाउने हो कि भन्ने कुरा पनि चाहिँ चलिरहेको छ दर्शक महानुभावहरू।
भनेको छ भने नगरपालिकाले अब चाहिँ करिब हामीले के लागेको छ भन्दाखेरि नगरपालिकाले 1 करोड पैसा विनियोजन गर्नु पर्यो तत्काल।
नमस्कार दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म हुँ विज्ञान राई। यति बेला तपाईँहरूले यो देखिराख्नु भएको दृश्य सरसफाई भइरहेको छ। यो ठाउँलाई चाहिँ पुरानो चाहिँ पहिला पहिला चाहिँ हामीहरूले यसलाई पुरानो हस्पिटल भनेर पनि चिन्थ्यौँ। यो वडा नम्बर 1 मा पर्छ दर्शक महानुभावहरू। त्यो ठ्याक्कै लोकेसन भन्नुपर्दाखेरि चाहिँ छाता चौकदेखि माथितिर हो। यति बेला भने चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बिमा सम्बन्धी चाहिँ प्रथम बिन्दु नरहेपछि नगर अस्पताल बनाउनु पर्छ भन्ने कुरा सर्वत्र उठिरहँदाखेरि यति बेला चाहिँ यो ठाउँलाई नै चाहिँ नगर अस्पताल बनाउने हो कि भन्ने कुरा पनि चाहिँ चलिरहेको छ दर्शक महानुभावहरू। पछिबाट यहाँनिर यो चाहिँ अस्पताल पनि चल्यो र यो भित्र चाहिँ यो देखिराख्नु भएको यो ठाउँमा एउटा पुनर्स्थापना असहाय केन्द्र पनि छ र यहाँनिर चाहिँ यो देखिराख्नु भएको यो भवन छ। यो भवन अलि जीर्ण जीर्ण टाइपको देखिन्छ। चाहिँ यति बेला प्रसुति गृहको रूपमा धरान 1 मा रहेको छ दर्शक महानुभावहरू। यो नगरले नै सञ्चालन गरिरहेको हो र यति बेला चाहिँ नगर अस्पताल नभएको धरानमा र नगर अस्पताल बनाउनु पर्छ भनेर भन्ने कुरा चर्चा चलिरहँदाखेरि यति बेला यहाँ चाहिँ केही कुराहरू हुनेछन् पक्का पनि। यो सम्बन्धी चाहिँ अब केही जानकारीहरू प्राप्त गर्न सकिन्छ, बुझ्न सकिन्छ भनेर पनि आइरहेको छु दर्शक महानुभावहरू। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिन हुनको लागि अनुरोध गर्न चाहन्छु दर्शक महानुभावहरू।
2074 आइपुग्दाखेरि चाहिँ विशेषज्ञ सेवा दिएका अस्पतालहरू प्रतिष्ठानहरूमा चाहिँ स्वास्थ्य बिमाको प्रथम सेवा नदिने अथवा प्रथम सेवा केन्द्र नराख्ने भन्ने ऐन रहेछ। त्यो ऐन अनुसार चाहिँ बीपीले धरानवासीहरू जो चाहिँ करिब 2 लाखको हाराहारीमा चाहिँ बिमित हुनुहुन्छ उहाँहरूको सेवा चाहिँ बन्द हुने स्थिति भयो र त्योबाट आन्दोलन भइसकेपछि 3 महिनालाई उहाँहरूले थप्नु भएको छ बिमा बोर्डले। र हामी चाहिँ सरकारको ऐन अनुसारै यहाँबाट नगर अस्पताल सञ्चालन होस् भन्ने यो एउटा चाहिँ सरसफाइ कार्यक्रम मात्रै होइन, यो दबाब कार्यक्रम पनि हो। स्थानीय सरकारलाई तुरुन्त आउँदो कार्यपालिका बैठकमा धरानमा अस्पताल निर्माण, धरान अस्पताल निर्माण सञ्चालन गर्ने भनेर उहाँहरूले निर्णय गर्नुपर्ने हुन्छ। यहाँ अहिले प्रसुति केन्द्र सञ्चालन भइरहेछ, स्वास्थ्य केन्द्र सञ्चालन भइरहेछ। यसैलाई चाहिँ धरान नगरपालिकाले कार्यपालिकाको पहिलो अहिले तत्काल बस्ने बैठकले चाहिँ अस्पताल सञ्चालन गर्ने भन्ने निर्णय गर्नुपर्छ र त्यो निर्णय नगरसभाले आउँदो नगरसभा पास गरेर आवश्यक बजेट पनि छुट्याउनु पर्यो। र बजेट छुटेपछि यो भवन तपाईँहरू देखिराख्नु भएको छ, जगन्नाथ डेराज जो त्यतिखेरको एउटा चाहिँ दानी हुनुहुन्थ्यो उहाँको सहयोगमा चाहिँ यत्रो ठुलो त्यतिखेर भवन बनेको छ भने नगरपालिकाले अब चाहिँ करिब हामीले के लागेको छ भन्दाखेरि नगरपालिकाले 1 करोड पैसा विनियोजन गर्नु पर्यो तत्काल र 3 महिनाभित्र यही स्वास्थ्य केन्द्रलाई नगर अस्पतालको रूपमा सञ्चालन गर्न नगर सरकारले सक्छ। त्यो निर्णय गरेर तुरुन्त प्रदेश सरकार र सङ्घीय स्वास्थ्य मन्त्रालयमा नगर सरकारले पठाउनु पर्यो र 3 महिनापछि फेरि बिमाको प्रथम सेवाको लागि धरानवासीले आन्दोलन गर्ने वातावरण नहोस् र यहाँ तत्काल त्यही कार्यक्रम होस् भनेर अहिले चाहिँ 1 नम्बर वडा अध्यक्षज्यूको नेतृत्वमा उहाँहरूले पहल एउटा चाहिँ प्रयत्न गरिराख्नु भएको छ, समितिहरू बनिरहेको छ। र म सम्पूर्ण धरानवासीलाई यो आज जुन कार्यक्रम गरिएको छ यो 1 नम्बर वडाको मात्रै होइन, धरानवासीको कार्यक्रम हो र यो सरसफाइ मात्रै होइन, यहाँ हामी झार मात्रै उखेल्न आएका छैनौँ, यहाँको जुन रोग छ, जुन समस्या छ त्यो पनि उखेल्न आएको छौँ र यहाँ हस्पिटल बनेपछि हामीले उखेलेको चाहिँ यो गरेको सरसफाइको चाहिँ पूर्ण चाहिँ हुन्छ भनेर यो सङ्घर्षको कार्यक्रम पनि हो। म नगर प्रमुखज्यूलाई पनि विनम्रतापूर्वक हामी यहाँ अहिले जो जो यही हस्पिटलमा जन्मेर यहाँ सरसफाइ गर्न आउने व्यक्तिदेखि लिएर यहाँ जन्मेर धेरैतिर हुनुहुन्छ, देश विदेशमा हुनुहुन्छ, उहाँहरू सबैको तर्फबाट र धरानबाट स्वास्थ्य बिमा लिने बिमितहरूको तर्फबाट र नगरवासीहरूको तर्फबाट तुरुन्त आउँदो कार्यपालिका बैठकमा तपाईँहरूले धरान नगर अस्पताल सञ्चालन गर्ने निर्णय गर्नुहोस्।
र एउटा समिति बनाउनु पर्ने हुन्छ होला ऐनमा, त्यो पनि तत्काल गठन गर्नुहोस् र आवश्यक बजेट पनि छुट्याउने भनेर निर्णय गरेर अगाडि बढाउनुहोस्। 3 महिनामा नसकेर 4 महिना होला, 5 महिना होला, तर यहाँ अस्पताल सञ्चालन प्रक्रिया सुरु हुनुपर्छ र हस्पिटलको लागि पूर्वाधारहरू निर्माणको प्रक्रिया सुरु हुनुपर्छ। हामी त्यही माग गर्न र त्यही आन्दोलन गर्न र त्यो सरसफाइ गर्न र सरसफाइ नै त्यो आन्दोलनको एउटा स्वरूप हो, त्यसको लागि यहाँ उपस्थित छौँ। हाम्रो 1 नम्बर वडा अध्यक्षज्यू योगमणि आचार्यज्यूको पहलमा अहिले यो सबै काम भइरहेको छ। हामी उहाँकै पछि पछि छौँ। उहाँले पक्कै पनि कार्यपालिका बैठकमा यो टेबल गर्नुहुन्छ, यो हाम्रो आवाज राख्नुहुन्छ र धरानका चाहिँ कार्यपालिका सबै सदस्यहरूले त्यहाँ अनुमोदन गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। धन्यवाद।
अध्यक्षज्यू यता वडा नम्बर 1।
एउटा हस्पिटल जस्तो चिज गहन चिजमा चाहिँ यो साह्रै फोहोर देखेको हुनाले पहिलो चरणमा है हामीले चाहिँ सरसफाइ नै यहाँ आवश्यक देखेको हुनाले हामी 1 नम्बर वडाको पहलमा टिएलओको सम्पूर्ण र बाल क्लबका ज्येष्ठ नागरिक सम्पूर्ण वडाका जनताहरू आएर चाहिँ यो सरसफाइ गर्ने कार्यक्रम गरिराख्नु हुन्छ।
हजुर। अब तपाईँको नेतृत्वमा केही दिन अगाडि एउटा पहल समिति पनि बनाएको छ होइन, वडा स्तरीय।
हजुर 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 हजुर
अहिले पहिलो तपाईँले नै तपाईँको वडामा गठन भएको छ।
हजुर हजुर।
त्यो समिति किन आवश्यक पर्यो र के गर्दैछ त त्यो समितिले?
यो खास चाहिँ हामीले 2081 साल फागुन 27 गतेको कार्यपालिका बैठकमै मैले यो कुरा चाहिँ राखेको थिएँ है।
हजुर हजुर
यो पुरानो अस्पताललाई चाहिँ एउटा सिटी अस्पताल बनाऊँ भनेर कुरा राख्दाखेरि त्यो कार्यपालिका बैठकबाट अनुमोदन चाहिँ भएछ र त्यसलाई चाहिँ अझ प्रभावकारी गर्नलाई चाहिँ हामी यो नगरसभाबाट चाहिँ यो पहल गरौँ भन्ने हाम्रो योजना कार्यक्रम पनि छ हरेक सबै वार्डको।
हजुर हजुर हजुर। भन्नाले नगरसभाबाट यहाँ अस्पताल बनाउने भनेर पारित गर्ने र बजेट पनि विनियोजन गर्ने।
हजुर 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 पारित गर्ने, बजेट पनि विनियोजन गर्नु पर्यो। अब नगर अस्पतालको लागि त एउटा एकचोटि हेर्नुहोस् कस्तो जीर्ण अवस्थामा छ है।
हजुर हो, एकदम एकदम।
यहाँको हाम्रो जुन नर्सहरू हुनुहुन्छ उहाँलाई राति पनि त्यो हिँड्दा ओर्दा डर लाग्छ जस्तो लाग्छ, केही भूकम्प आयो भने साह्रै खतराको स्थिति देखिन्छ।
हजुर
अहिले तपाईँ भित्र गएर अनुगमन गर्नुहोस्।
यो त धेरै पुरानो भवन हो नि त यो होइन।
हजुर,
अब यो मिति हेर्दै 2028 सालमा बनेको भवन देखिन्छ।
त्यो 28 सालमा बने तापनि यसको चाहिँ संरक्षण नगरेर अझ 28 सालभन्दा पहिलेका पनि भवनहरू छन्, तर यो चाहिँ 28 सालमा बने तापनि यसको संरक्षण नगरेर खतम भएको छ, जीर्ण भएको देखिन्छ।
जीर्ण भयो। अब त्यो समिति जस्तो तपाईँले कार्यपालिकामा एजेन्डा लाने अथवा नगरसभामा होइन लैजाने, अस्पताल बनाउन पहल गर्ने त छँदैछ होइन।
हजुर,
अब जस्तो यो जग्गा त अहिले बिपीको नाममा गएको छ, अब यो त फिर्ता पनि गर्नु पर्यो होला।
बिपीको नाम छ। हजुर हजुर, त्यो हाम्रो अब यो पहल समिति 30वटै वार्डमा भएपछि चाहिँ हामी मेयर उपमेयरज्यूलाई चाहिँ हामी ज्ञापन पत्र बुझाएर त्यस पछाडिको चाहिँ अनि कार्यक्रम अगाडि बढ्ने कसरी हुन्छ, बिपीको नामबाट चाहिँ नगरमा ल्याउने, नगरपालिकाको नाममा ल्याउने हामी योजना छ।
हजुर। ए भनेपछि प्रत्येक वडामा अहिले पहल समितिहरू गठन भइरहेछ।
हजुर, 4वटा भइसक्यो, आज 4वटा वार्डमा हुँदैछ आजै।
आज एकै दिन 4वटा वार्डमा हुँदैछ।
हजुर, अहिले बिहान 2टा, भरे फेरि 2टा वार्डमा।
हजुर हुन्छ अध्यक्ष, हस् धन्यवाद।
दर्शक महानुभावहरू, यति बेला अघि पनि मैले भनेको थिएँ, हाम्रो नेकपा माओवादीका चोतलुङजी र वडा नम्बर 1 का अध्यक्ष यज्ञमानीजीले भन्नुभयो, बताउनुभयो, यो ठाउँलाई चाहिँ नगर अस्पतालको रूपमा विकास गर्नुपर्नेछ, जसको लागि चाहिँ यो अघि पनि मैले भनेको थिएँ, यो जग्गा चाहिँ देखिराख्नु भएको जग्गा चाहिँ यति बेला बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको नाममा छ। त्यसैले गर्दाखेरि यो जग्गालाई फिर्ता ल्याउनु पर्ने हुन्छ। फिर्ता ल्याउनको लागि चाहिँ नगर सरकारले पहल गर्नु पर्ने हुन्छ भनेर उहाँले जानकारी गराउनु भएको थियो दर्शक महानुभावहरू। त्यसैले गर्दाखेरि नगरमा चाहिँ नगर अस्पताल चाहिन्छ भन्ने कुराको चाहिँ यति बेला सबैलाई महसुस भइ नै रहेको छ, भएको छ। त्यसैले गर्दाखेरि यसलाई चाहिँ नगर अस्पतालको रूपमा विकास चाँडोभन्दा चाँडो होस् भन्न पनि चाहन्छु। र जुन यहाँ सरसफाइहरू भइरहेका छन्, यो चाहिँ एउटा आन्दोलनको स्वरूप नै हो भनेर चाहिँ चोतलुङजीले पनि जनाउनु भयो र वडा नम्बर 1 का अध्यक्षले पनि भन्नुभयो। र यति बेला बृहत रूपमा यो छाता चौकदेखि माथितिर रहेको पुरानो अस्पताल भनेर चिनिने यो क्षेत्रमा चाहिँ बृहत रूपमा व्यापक रूपमा चाहिँ सरसफाइ अभियान भइरहेको छ। दर्शक महानुभावहरू, यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र यो भवनको कुरा गर्दाखेरि चाहिँ यो भवन यति बेला प्रसुतिको लागि प्रयोग भइरहेको छ। अघि पनि भने मैले, स्थानीय सरकारले नै, धरान उपमहानगरले नै सञ्चालन गरिरहेको छ। विक्रम सम्वत 2028 सालमा बनेको यो भवन त्यति बेलाको चाहिँ भव्य हुनुपर्छ दर्शक महानुभावहरू, तर यति बेला भने चाहिँ यो मर्मत सम्भार नभएर, स्याहार सुसार नभएर यो चाहिँ जीर्ण अवस्थामा देखिन्छ। माथितिर बोट बिरुवाहरू सबै उम्रेको, रुखै कत्रो सिसौको रुखै उम्रेको पनि देखिन्छ दर्शक महानुभावहरू। यो सिसौ त अब चाहिँ हटाउँदा हुने थियो होला, अब किन हटाइएन यो अब हामीले भन्ने कुरा भएन दर्शक महानुभावहरू। यो अस्पताल हेर्दाखेरि निकै नै जीर्ण रूपमा देखिन्छ, त्यही पनि अहिले चाहिँ प्रसुति गृहको रूपमा प्रयोग भइरहेको छ दर्शक महानुभावहरू। तपाईँले देखिराख्नु भएको छ, एकदमै जीर्ण छ। र यहाँ नजिकै चाहिँ अब यसको पल्लोपट्टि चाहिँ नगरपालिकाको कार्यालय, नगर सरकारको कार्यालय पनि रहेको छ। यहाँ यो घरभन्दा पल्लोपट्टि नजिकै हो। यहाँलाई म जानकारी गराउन चाहन्छु। र यो पुरानो अस्पताल क्षेत्र, यो जग्गा चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले स्थानीय सरकारलाई फिर्ता गर्नुपर्ने हुन्छ। अब यसको प्रोसेसहरू हुन्छ होला, मन्त्री परिषदबाट नै पास हुनुपर्छ होला, तर यसको प्रोसेस चाहिँ अब स्थानीय सरकारबाट सुरु हुनुपर्छ मलाई जहाँसम्म लाग्छ दर्शक महानुभावहरू। त्यसैले गर्दाखेरि यति बेला चाहिँ 1,68,000 भन्दा बढी धरानमा बिमित रहेका बिरामीहरूले चाहिँ अबको असोज 1 गतेबाट चाहिँ त्यहाँ सेवा नपाउने भइसकेपछि यति बेला यो कुरा चाहिँ एकदमै टटकारको रूपमा चाहिँ आइसकेको छ दर्शक महानुभावहरू। यहाँलाई म जानकारी गराउन चाहन्छु।
मजाले समाते आइहाल्छ नि, के गाह्रो हुन्छ हेर्नुहोस् त, मजाले आउँछ, गाह्रै छैन, मजाले आउँछ, आउँछ अलिक बल आइहाल्छ,
सबैले दुई दुईवटा हात लाउँदा आइहाल्छ नि, किन आउँदैन? सबैले हात लाउँदा
आइहाल्छ त, आउँछ मजाले नै आउँछ।
ल ल यता यता, ल ल सुरु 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 अभियान सुरु भयो सरसफाई। यो पुरानो अस्पताललाई नगर अस्पताल बनाउनका लागि चोर्लुङ सर, यो सिसौ छ नि, सिसौ छ,
4-5 वर्ष भयो उम्रेको।
यसलाई झार्दैन है सिसौलाई चाहिँ
ल होइन, अब कति सकिन्छ डोजरले त।
घरै भत्किएला।
त्यो भत्को स्वर किन काम लाग्दैन त यो घर?
खोइ कसलाई अनुमति लिनुपर्ने, भोलि फेरि क्षतिपूर्ति बेहोर्नु पर्ला फेरि।
त्यो त नगरपालिकालाई नभनिकन हुँदैन भोलि उल्टै मुद्दा लगाइदिएला फेरि,
अँ त्यही त, रुख काट्न चाहिँ।
माथिको होइन, माथिको माथिको रुख
फेरि नगरपालिकाले उल्टै मुद्दा लगाउन सक्छ क्या।
सिसो भनेर।
यो पुरानो अस्पतालको यो भवन चाहिँ जीर्ण भएकोले गर्दाखेरि अघि पनि मैले भनेको थिएँ दर्शक महानुभावहरू, यति बेला भने चाहिँ चोतलुङजीले फाँड्दै हुनुहुन्छ, पिपलबाट सुरु भयो, पर सिसौ छ होइन, यो हेर्नु होला, देख्नुहुन्छ तपाईँहरूले, यो चाहिँ प्रष्ट रूपमा छानामाथि छ होइन। यसले चाहिँ निकै नै अप्ठ्यारो बनाउँछ जस्तो देखिन्छ, त्यसैले गर्दाखेरि चोतलुङजी फाँड्दै हुनुहुन्छ। तर त्यो हाँगा मात्रै काट्ने होला, सकिँदैन जस्तो लाग्छ जहाँसम्म। दर्शक महानुभावहरू, तपाईँलाई थाहा छँदैछ यो पुरानो अस्पतालको जीर्ण भवन यति बेला माथिबाट ठुल्ठुलो रुख पलाएर चाहिँ यहाँ सरसफाइ हुने पिपलै रहेछ। यहाँनिर चाहिँ काट्नु त काटिएको रहेछ, तर ठुलो रुख भइसकेको रहेछ। यति बेला चाहिँ यो सरसफाइ हुने काम हुँदैछ।
यसलाई अघिदेखि मैले भनिरहेको छु, नगर अस्पतालको रूपमा विकास गर्ने भन्ने कुरा छ। यो 1 बिघा 4 कट्ठा छ यहाँ जम्मा जग्गाको क्षेत्रफल होइन। नगर अस्पताललाई पुग्ने जग्गा पनि हो सायद, जहाँसम्म लाग्छ। हुन त प्राविधिकले भन्ने कुरा हो यो त, अब हामी नन प्राविधिक भए पनि यो कुरा चाहिँ मैले राखेँ दर्शक महानुभावहरू। यो पर निकै वाल देख्नु भएको छ, वा यो वाल छ, यो वाल माथि ठाडो सिधा गएको छ, त्यहाँ माथि निकै माथिसम्म छ दर्शक महानुभावहरू। र उता त झन् परसम्म नै हो, रोडसम्म हो, पर बरिपल छ होइन। यो चाहिँ छाताचोकदेखि माथितिर पर्छ। अघिदेखि मैले भनिरहेको छु, यहाँलाई जानकारी गराउन चाहेँ दर्शक महानुभावहरू। आज यो बृहत सरसफाइ अभियान छ। यो वडा नम्बर 1 वासी जनताहरू आउनु भएको छ। वडा नम्बर 1 का सबै वडा अध्यक्ष यहीँ हुनुहुन्छ हाम्रो यज्ञमणि आचार्य, उहाँको नेतृत्वमा यो काम भइरहेको छ। यहाँनिर जाति पार्टी भन्ने कुराहरू केही छैन दर्शक महानुभावहरू, सबैजना वडा नम्बर 1 वासी हुनुहुन्छ दर्शक महानुभावहरू।
हेर्नुहोस् त कत्रो ठुल्ठुलो भइसकेको छ नि त होइन?
होइन, अब चाहिँ रोक्यो होइन, अब चाहिँ हामी योलाई निरन्तर दिन्छौँ हामीहरू। हजुर हजुर, आजदेखि सुरु।
आजबाट सुरु भएको छ पक्कै पनि।
हजुर हजुर,
अब भने चाहिँ यो पुरानो हस्पिटललाई अब नयाँ हस्पिटल बनाइन्छ होइन?
नयाँ हस्पिटल बनाउने एउटा उयो छ हाम्रो चाहिँ, योजना छ, अभियान सबै यहाँ लागेर धरानबाई सबैले चाहिँ हाम्रो साथ सहयोग दिनुहुन्छ भन्ने आशा पनि छ हामीलाई होइन।
योजना। हजुर हजुर।
हामी सबै एउटा नयाँ अभियान लिएर नै आएको भन्नु पर्यो अब चाहिँ। हजुर हजुर, मेरो रिता सुन्दास, म धरान 1 नम्बरको जनप्रतिनिधि हो म।
पक्कै पनि। र हजुरको नाम भनिदिनुहोस् न।
हजुर हजुर, नमस्ते।
एकदम धन्यवाद हजुरलाई जानकारीको लागि।
हजुर,
अघि
बोला बोला यता बोला नानी, सबैले यहाँ बोला, आन्टीले भन्नु, तिमीहरू सबै यहाँ आऊ, यहाँ यहाँ